तपाईले यहाँ देखिरहनु भएछ एउटा सानो फुच्चेले पनि सरसफाइ कार्यक्रम गरिरहेको छ। यो युनिक सामाजिक क्लब उर्लाबारी ४ द्वारा आयोजित सरसफाइ कार्यक्रम अन्तर्गत सरसफाइ कार्यक्रमहरू चलिरहेको छ। आफ्नो गाउँ आफै बनाऊ र स्वच्छ र स्वस्थ बनाऊ भन्ने हेतुले उर्लाबारी ४ किसान चोकद्वारा आयोजित युनिक सामाजिक क्लबद्वारा आयोजित सरसफाइ कार्यक्रममा यति बेला तपाईँहरू हेरिरहनु भएको छ।
युनिक सामाजिक क्लब।
तपाईले यहाँ देखिरहनु भएछ यो फोहोरहरू, यो सब किसान चोकको खोला व्यापारका फोहोरहरू हुन्। यी फोहोरहरू सरसफाइको कार्यक्रम भइरहेछ। सुन्दर र स्वास्थ्य स्वच्छ वातावरणको लागि युवाहरू पुरै खटिरहनु भएछ।
कृष्ण दाइहरूलाई बोलाइदिनु अरे यहाँनिर।
वातावरण वातावरण सफा राखौँ वातावरण। वातावरण वातावरण सफा राखौँ वातावरण। जथाभावी फोहोर नफालौँ, सभ्यताको पहिचान दिउँ। वातावरण।
युनिक क्लबद्वारा आयोजित सरसफाइ कार्यक्रममा पाल्ने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी।
सहयोग गर्नुहुँदैछ। यो कुरा अवगत नै छ। स्वास्थ्य नै धन हो, त्यस कारणले गर्दा स्वास्थ्य बचाउनको लागि सरसफाइ अति आवश्यकता छ। यो कुरा सर्वविदितै छ, यहाँहरूले जान्नु नै भएको छ। त्यस कारणले गर्दा यहाँहरूको घर आँगनमा हामी आएर सरसफाइ गरिरहेका छौँ। तात्पर्य यहाँहरूले पनि हामीलाई हातमा हात, साथमा साथ, काँधमा काँध हालेर सरसफाइ गर्नुहुन्छ। कुनै निमन्त्रणा नभनिकन यहाँहरू आएर यहाँ हामीलाई सहभागी हाम्रो यो कार्यक्रममा सफल पार्नको लागि सरसफाइ गरिदिनुहुन्छ भन्ने यहाँ उपस्थित यहाँ स्थानीयवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, व्यापारी, बुद्धिजीवी, समाजसेवी लगायत सम्पूर्ण आदरणीय मान्नुपर्ने महानुभावहरूलाई सरसफाइको लागि अपिल गर्दछौँ। निम्तो भएन भनेर गुनासो नगर्नुहोला। हामीले सकेसम्म यहाँहरूलाई जानकारी गराउने प्रयत्न गरिरहेका छौँ र आज यही कुरालाई यही साउन्डले श्रवण गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई यहाँ आएर सरिक भएर हामीलाई सहयोग गरिदिनको लागि अनि हाम्रो स्वास्थ्यलाई बचाउनुको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
वातावरण सफा राखे स्वस्थ हुन्छ सबै, हावा पानी नै हो अमूल्य हाम्रो धन हो। वातावरण स्वच्छ राख्न गरौँ अझै प्रण, गरौँ अझै प्रण, गरौँ अझै प्रण। वातावरण, वातावरण।
ए यता काइलाई लगाइदिएको त खान्थिन काइले नै भए पनि।
इज्जत र प्रतिष्ठालाई धुमिल पार्ने फोहोर, नजानेलाई हुन्छ फोहोर जान्यो। स्वच्छताको कुरा गरौँ, यही हो हाम्रो जिम्मेवारी, हामी आफै पुरा गरौँ। सबैको लागि सरसफाइ, सबैको लागि सरसफाइ।
तपाईँले यहाँ देखिरहनु भएछ यो किसान चोक पूर्ण रूपमा सरसफाइ भइसकेको छ। यसरी नै प्रत्येक टोलबाट र प्रत्येक गाउँबाट आफै लागि परेर यसरी सरसफाइ गर्ने भने नेपाल सुन्दर र स्वच्छ देश हुनेछ र स्वस्थ पनि हुनेछ।
सुधार गरौँ, सुधार गरौँ, सुधार गरौँ शौचालय सरसफाइ र खानेपानी, सुधार गरौँ शौचालय सरसफाइ र
यसरी पूर्ण रूपमा सफा भएको छ।
प्रतिष्ठा विकास र समृद्धिको लागि।
बिच सडकमा फोहोर फाल्ने गोब्र्याउने को हो? गौमाताले पो बिस्ताउनु भएको। राजमार्गमा पशुलाई छाडा छोड्नु हुन्न, फोहोर गर्नु हुन्न, यसले रोग निम्त्याउँछ, दुर्घटना हुन सक्छ भन्ने कुरा किन नबुझ्या होलान् के मान्छेहरूले? यसरी जथाभावी सडक फोहोर गर्नेलाई त कारवाही गर्नुपर्छ के? अहिले हुँदै शीतल
सरकारले यही पुस 9 गतेदेखि 16 गतेसम्म